ढिलो।
ल यता यता। अलि यता आउनु
हो।
यता, यता पछाडि आउनु, पछाडि पछाडि आऊ।
हजुर। म पर्सितिर आउनुहोस्।
राम्रो।
हजुर।
आज राष्ट्रिय र धर्म संस्कृति नागरिक बचाउ महाअभियानले यो रूपन्देहीको
हजुर हजुर।
पटना भिडियो करा दे, नहीं तो बंद हो जाए।
देवदह गाविस शङ्करापुरमा
होशियाना बना भेटनी
आएर
गाउँहरू सब त लन्छ त हो।
बनाउ त।
वो हो हाथ पीछे बात है।
भयो भन्दा
सुन्नु न, शङ्करापुरमा आएर आज उहाँ केशव अग्रहरीले 10 वर्षदेखिको जग्गा हाम्रो भोजलाल भुजलाई फिर्ता गर्नुभएको छ, मेवालाल भुजलाई फिर्ता गर्नुभएको छ।
मेवाला।
किन भन्दाखेरि आज देशैभरि यो समस्या छ कि एकले अर्कोलाई पैसा दिन नसकेर जग्गा चाहिँ नि बन्धक बनेको छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो केशव प्रसाद अग्रहरीजीले आज गरिब र धनीको बिचको ठुलो खाडल पुर्नको लागि उहाँले ठुलो योगदान दिनुभएको छ। त्यसलाई हामीले स्वागत गर्दै यो नागरिक बचाउ अभियानले समन्वय गरेर, उहाँसँग समन्वय गरेर उहाँलाई प्रस्ताव राखेर उहाँले यो नागरिक बचाउ अभियानको प्रस्तावलाई स्वीकारेर आज एउटा गरिबलाई एउटा बासबाट विहीन नबनाउनको लागि उहाँले ठुलो योगदान दिनुभएको छ। त्यस कारणले उहाँलाई म यो जिल्ला रूपन्देहीको ऋण विभाग संयोजकले उहाँलाई धन्यवाद दिँदै, के अरे मेवालाल भुजले उहाँलाई पैसा बुझाउँदै हुनुहुन्छ र उहाँले कागज बुझाउँदै हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै फेरि पनि धन्यवाद दिँदै प्रत्येक यो देशमा यस्तो विकृतिलाई प्रत्येक समाजले यसरी नै समन्वय गरेर जाओस्, जनताबिच द्वन्द्व नमच्चियोस् भन्दै उहाँलाई धन्यवाद दिँदै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
ल।
ल ल है सर, धन्यवाद है।
ल थपडी थपडी थपडी।
ताली लगाउनु, ताली।
ठुलो ठुलो चाहिँ तपाईँले एउटा चाहिँ यो चाहिँ अभियानमा होइन, अहिले देश र म यस्तो विडम्बना मचिएको बिच तपाईँले एउटा गरिबलाई जग्गाविहीन बनाउनुबाट वञ्चित गर्नुभयो, यसको लागि धन्यवाद। यो सब जनताले बुझोस् र यसरी नै हामीले कार्यक्रम गर्दै जान्छौँ। तपाईँलाई धेरै धेरै शुभकामना।
सबैको आशीर्वाद मेरो माथि आओस्।
हस् सर, धन्यवाद।
ल।